नमस्कार। अपराधले आक्रान्त बनेको समाजलाई अपराध र अपराधीको घेराबाट मुक्त गराउने हाम्रो प्रयास, अपराध र अपराधी विरुद्धको खबरदारी, यो हो क्राइम स्टोरी। स्वागत छ, म नकुल अर्याल। आजको क्राइम स्टोरीमा हामी हाम्रै घरभित्रको, हाम्रै समाजभित्रको आपराधिक मनोवृत्ति लिएर उपस्थित भएका छौँ, जसको शिकार तपाई हाम्रै चेली बेटीहरू भइरहेका छन्। नेपाली समाज अझै पनि घरेलु हिंसा र अपराधबाट मुक्त हुन सकेको छैन। अझै पनि विभिन्न कारण देखाएर महिलाहरूको हत्या घर परिवारकै सदस्यहरूबाट हुने क्रम रोकिएको छैन। अघिल्लो साता रुबी श्रेष्ठ शिकार बनेकी थिइन् घरेलु हिंसाको। उनको मृत्युको कारण बनेका थिए उनका श्रीमान प्रशान्त तन्दुकार। यति बेला अर्का प्रशान्त अर्की एक महिलाको मृत्युको कारण बनेका छन्। 19 वर्षअघि भीमसेन गोलाका प्रशान्तसँग बिहे गरेकी सिन श्रेष्ठको रहस्यमय मृत्युले यति बेला सर्वत्र चासोको विषय बनिरहेको छ। बिहे गरेको 2 दशक बित्नै लाग्दा पनि सन्तान जन्माउन नसकेको आरोप र यातना भोग्दै आएकी सिन श्रेष्ठमाथि सौता समेत हालिसकेका थिए प्रशान्तले। तर सिनमाथिको निरन्तरको शारीरिक र मानसिक यातनामा कुनै कमी आएको थिएन। मंगलबार राति एकाएक सिन श्रेष्ठको रुवाईको आवाज गुन्जियो त्यस घरमा। भोलिपल्ट थाहा भो उनको शव उनकै घरको गेटमा झुन्डिरहेको रहेछ अनि चर्चा सुरु भयो, त्यो हत्या कि आत्महत्या।
मिति 2050 सालमा सिन श्रेष्ठको बिहे काठमाडौँ भीमसेन गोलाका प्रशान्त तामाङसँग हुन्छ। बिहे भएको केही वर्षसम्म उनीहरूको सम्बन्ध सुमधुर हुन्छ। बिहे गरेको केही समयपछि प्रशान्त विदेश जान्छ। विदेशको बसाइपछि नेपाल फर्केका प्रशान्तको सिन श्रेष्ठलाई हेर्ने दृष्टिकोणमा बिस्तारै परिवर्तन आउँछ। उनले श्रीमतीलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आए पनि उनको चरित्रको बारेमा कसैले थाहा पाउँदैन। बिहे गरेको वर्षौंसम्म पनि प्रशान्त र सिनको कुनै सन्तान हुँदैन। त्यसैले त्यसले नै उनीहरूको सम्बन्धलाई बिस्तारै बिस्तारै टाढा बनाउन थाल्छ।
50 साल मङ्सिरमा त्यो बिहा गर्दाखेरि हामीले कसरी गर्यौँ भने अब साधारण हो कि, अनि त्यहाँबाट त्यो बुढा चाहिने पठाए, बुहारी घरै दासी भएर बसे 3-4 वर्ष। अनि पोइ आएपछि राम्रो होला भने पोइ आएपछि त हेर्दै हेरेन।
सामान्य तरिकाले बिहे गरेर राम्रो तरिकाले बसेका सिन र प्रशान्तको सम्बन्धमा फाटो आउनुको एउटै कारण प्रशान्तका बाबा र आमा पनि भएको माइती पक्षको आरोप छ। राम्रोसँग बिहे गरेर दिएको सिनमाथि प्रशान्तले सौता हाल्छन्। त्यसले नै सिन प्रशान्तको जीवनमा फाटो ल्याउँछ।
कान्छी श्रीमती भित्रै आयो, अनि त्यसपछि उस कान्छी श्रीमती भएपछि अब जेठी बुहारी किन चाहियो?
कान्छी श्रीमती ल्याएका प्रशान्तले सिनलाई वास्ता गर्न छोड्छ। त्यसले सिनलाई पीडा हुँदै हुँदै जान्छ। त्यसको परिणाम स्वरूप मंगलबार बिहान सिनको शव झुन्डिएको अवस्थामा फेला पर्छ। मंगलबार राति सिनको घरमा कुनै रुवाईको आवाज आउँछ। त्यो आवाजले सबैलाई त्रसित बनाउँछ। सुरुमा सबैले तर्साउन आएको होला भन्ने आकलन गर्छन्।
हाम्रो घर चाहिँ यस्तो हाराहारीमा छ के, उनीहरू बोलेको पनि प्राय सुन्ने खालको छ। अनि त्यो भएकोले गर्दाखेरि राति आवाज आयो, 2:30 या 2:45 भएको थियो, मैले घडी हेरिनँ, नभएको कुरा गर्नु हुँदैन होइन। अनि त्यतिखेर चाहिँ के भन्यो भनेदेखि आमा आमा भन्ने आवाज आयो दुईचोटि। मैले भने बा तर्साउने हो बा या के हो, तल्लो खण्ड भाडामा बस्नेले बा बुढी कुट्यो, तल्लो खण्ड हाम्रो भाइले पनि घरिघरि त्यस्तरी उ गरिरहने होइन। अनि त्यो भएकोले गर्दा मैले बहिनीहरूलाई उठाएँ, हामी एउटै कोठामा, अनि उठाएँ त के हो मान्छे आमा आमा भनिराखेको छ, उठ के हो भनेर भने। अनि आमा आमा भनेको होइन, मैले सुनिराखेको छु, डम्बरे भन्दैछ है, त्यसले डम्बरे भनेको हो भनेर भन्यो। अनि हामीले तर्साउने हो या के हो।
अघिल्लो रातको रुवाईको कारण के रहेछ भनेर छिमेकी बुझ्न जान्छन्, तर त्यति बेला घरको गेटमा सिनको शव झुन्डिएको अवस्थामा फेला पर्छ।
उठेर जाँदाखेरि मैले गेटमा देखेँ, त्यतिखेर दाईहरू घरबेटी दाईहरू गौशाला गइसक्नु भएको थिएछ। यो झुन्डिराखेको अवस्थामा देखेपछि म आफै तर्सिएँ, तर्सेर म तुरुन्त बोलाउन आएँ। यो तुरुन्त म आएँ फर्केर, अनि बहिनीहरूलाई उठाएर लगेँ मैले, सुतिराखेको, उठ पल्लो घरमा ऊ बुहारी चाहिँ झुन्डिएछ भनेर मैले यसै भने।
त्यसपछि स्थानीयले प्रहरीलाई खबर गर्छन्। प्रहरीले घटनाको प्रकृति अनुसार मुजुल्का उठाउँछ। तर यता छिमेकी भने सिनको उनकै श्रीमान प्रशान्तले हत्या गरेको भन्दै आन्दोलित भइरहेका छन्।
श्रीमान प्रशान्तले घरमा अर्की श्रीमती ल्याएपछि उनले जेठी श्रीमती सिनको हत्या गरेको सिनकी दिदीको आरोप छ। उनले हत्यामा संलग्नलाई कारबाही गर्न माग गरेकी छिन्।
मेरो बहिनीको हत्या गरिएछ राति र बिहान चाहिँ खबर सुनियो हत्या गरेर झुन्ड्याइएको छ। सुनियो, सुनिन साथ आउन सकिन। देशको अवस्था बन्द स्थिति थियो, कसरी जाम के गरौँ भन्ने यो आत्मा पोलिरहेको थियो। त्यो हत्याराहरूले मेरो बहिनीलाई आज मारेको छ र सम्पूर्ण दिदीबहिनीहरू मिलेर त्यो हत्यारालाई कारवाही हुनुपर्छ, हुनैपर्छ, हुनैपर्छ। सम्पूर्ण परिवार, उसको सासू कमला श्रेष्ठ, ससुरा नरेन्द्रमान श्रेष्ठ, श्रीमान प्रशान्त श्रेष्ठ, कान्छी बुढीलाई पनि सामेल गराएर उनीहरूलाई पूर्ण रूपमा चाहिँ कारवाही गर्नै पर्छ।
सिनको आत्महत्या नभई हत्या नै भएको दावी गर्दै छिमेकीहरूले शव उठाउन अवरोध गरेका थिए। सोही क्रममा प्रहरी र स्थानीय वासीबीच केही झडप समेत भएको थियो। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले श्रीमान प्रशान्त, उनका बुबा र आमालाई नियन्त्रणमा लिएको छ।
अहिले यो प्रारम्भिक अनुसन्धानको चरणमा हामीले मृतकको श्रीमान र उनको ससुरा श्रीमान प्रशान्त श्रेष्ठ, ससुरा नरेन्द्रमान श्रेष्ठ समेतलाई हामीले नियन्त्रणमा लिएका छौँ। त्योमध्येको जुन कान्छी श्रीमती र सासूलाई पनि सोधपुछको क्रममा हामीले लिएको अवस्था हो। र यो मृतकको माइती पक्षका दाजु मणिन्द्र प्रसाद श्रेष्ठ भन्ने जुन चापागाउँ बस्नुहुँदछ, उहाँले आएर यो घरमा पहिलेदेखि झैझगडा भइरहने र उहाँहरूले मेरो बहिनीलाई बढी हेला दुःख दिने गरेको र जहिले पनि चाहिँ प्रताडित अवस्थामा बहिनी बस्नु परेको अवस्था हामीलाई पनि जानकारी थियो।
घटनाको प्रकृति हेर्दा घटना शंकास्पद देखिन्छ। त्यसको यथार्थ जानकारी पोस्टमार्टमको रिपोर्ट पछि मात्रै थाहा हुने र यदि घटना हत्या नै भएको पुष्टि भए संलग्नलाई कर्तव्य ज्यान अन्तर्गत मुद्दा चलाउने प्रहरीले बताएको छ।
पीडित पक्ष भनेर यहाँ अहिले बढी माइती देखिनु भएको छ र उहाँहरूले अब हामीलाई यिनीहरूले कर्तव्य गरी मारेको भन्नेमा पूर्ण विश्वास लाग्छ भन्ने खालको जुन विषयवस्तु सहितको जाहेरी दिनुभयो, त्यही जाहेरीको आधारमा हामीहरूले उहाँहरूलाई अनुसन्धानमा राखेका छौँ।
यो काठमाडौँमा भएको पहिलो घटना होइन। एक साता अघि काठमाडौँको डल्लुकी रुबी टन्डुकारको पनि यसरी नै रहस्यमय मृत्यु भएको थियो। उनको श्रीमान प्रशान्त टन्डुकारले दाइजो नल्याएको आरोपमा उनको हत्या गरेको माइती पक्षको आरोप थियो। उनीहरूले घटनामा संलग्न रहेका प्रशान्तलाई कडा कारबाही गर्न माग गरेका थिए। रुबी र सिनको घटनाले नेपालमा पछिल्लो समय बढेको घरेलु हिंसाको अर्को श्रृङ्खला प्रस्तुत गरेको छ। दाइजो नल्याएको आरोपमा, बच्चा नपाएको आरोपमा श्रीमतीलाई यातना दिएर हत्या गर्ने श्रृङ्खला बढिरहेको छ। अर्कोतिर यातना दिएर आत्महत्या गर्ने अवस्था सिर्जना गराउनेलाई कारबाही गर्ने कुनै कानूनी मापदण्ड नभएकोले त्यस्तालाई कारबाही नहुने अवस्थाले पनि महिला हत्याका घटना बढिरहेको प्रहरीको बुझाइ छ।
दाइजोको बहानामा होस् वा सन्तान नजन्माएको आरोपमा महिलाहरूको हत्या हुने वा आत्महत्याका लागि बाध्य पार्ने क्रम निकै तीव्र भएको छ। प्रशान्त तामाङ नै सिन श्रेष्ठको हत्याको प्रमुख कारण हुन्, किनकि उनी नै सिन गुरुङलाई शारीरिक र मानसिक यातना दिँदै आएका पात्र हुन्। क्राइम स्टोरी र रहस्यहरू बाँकी नै छन्, कतै नजानुहोला। स्वागत छ, तपाई क्राइम स्टोरीमा हुनुहुन्छ। रुबी तण्डुकार 6 वर्ष अघि आफैले प्रेम गरेको युवकलाई आफ्नो श्रीमानको रूपमा पाउँदा अति खुसी थिइन्। प्रेम विवाह गरेपछि एउटा सुखद दाम्पत्य जीवनको कल्पना गरेकी थिइन्। केही वर्ष त दाम्पत्य जीवन चल्दै गयो, तर पछिल्लो केही वर्ष यता उनको प्रेममा अनेक आक्रमणहरू हुन थाले। कारण थियो दाइजो।
यथेष्ट दाइजो नल्याएको भन्दै आफ्नै श्रीमान र घरका अरू सदस्यले रुबीमाथि दुर्व्यवहार गर्न थालिसकेका थिए। प्रेम विवाह गरेकी रुबीलाई आफ्ना श्रीमान त्यतिखेर निर्दयी बने जस्तो लाग्यो जतिबेला उनीमाथि निरन्तरको आक्रमण हुन थाल्यो। काठमाडौँ विजेश्वरीकी रुबीलाई दाइजोकै न्युमा लोग्ने र अरू आफन्तको प्रहार निरन्तर थियो, त्यसैले उनले आत्महत्याको बाटो रोजिन्। त्यसो त अघिल्लो शनिबार दिउँसो आफ्नो कोठाको फ्यानमा झुन्डिएको अवस्थामा फेला परेकी रुबीले आत्महत्या गरेको प्रहरीले समेत पुष्टि गरेको छ। तर दाइजोका कारण परेको मानसिक र शारीरिक यातनाका कारण रुबीको निधनलाई आत्महत्या मान्नै सकिँदैन। यो एउटा क्रूर हत्या हो।
नेपालमा भएका आपराधिक घटनामध्ये अधिकांश घटना घरायसी कारणले हुने गरेका छन्। रुबी तण्डुकारले 2063 सालमा प्रशान्त तण्डुकारसँग प्रेम विवाह गरेकी थिइन्। माइतीबाट केही मिटरको दूरीमा बिहे गरेकी उनले बिहे भएको केही दिनदेखि घरको यातना बेहोर्दै आएकी थिइन्। माइतीबाट दाइजो नल्याएको भन्दै श्रीमान लगायतले यातना दिएपछि रुबीले आत्महत्या गरेकी हुन्। काठमाडौँ विजेश्वरीकी रुबी तण्डुकारले यातना सहन नसकेपछि झुन्डिएर आत्महत्या गरेको प्रहरीले जनाएको छ।
गत शुक्रबार दिउँसो शनिबार दिउँसो 2 बजेतिर आफ्नै घरको एउटा कोठामा झुन्डिरहेको अवस्थामा फेला परेर घरकै परिवारले उहाँ नर्भिक हस्पिटलमा लगेर उपचार गरेको भन्ने छ। उपचार क्रममा मृत्यु भएको छ।
कोठाको फ्यानमा सलको पासो लागेको अवस्थामा रुबी फेला परेको, तर घटनाको बारेमा कसैलाई खबर नगरी प्रशान्तको परिवारले नर्भिक अस्पताल लगेको थियो। तर श्रीमान प्रशान्त भने अस्पताल समेत गएनन्। त्यसैले घटनालाई थप रहस्यमय बनाइदिएको छ।
हामीले 8 बजे मात्र थाहा पाएको।
राति 8 बजे मात्र थाहा पाएको हामी। त्यो पनि कसैले पनि इन्फर्म गरेको छैन, छिमेकी एकजनाले भनेर मात्रै हामी सुराग पाएर मात्रै हामी गएको हो।
प्रशान्तले अघिल्लो दिन सामान्य विवादमा आफूले कुटपिट गरेको समेत स्वीकार गरेको प्रहरीले जनाएको छ। महानगरीय प्रहरी वृत्त बालाजुका डीएसपी कृष्ण बहादुर कल्ली मगरका अनुसार रुबीले यातनाकै कारण आत्महत्या गरेकी हुन्। पोस्टमार्टम रिपोर्टमा समेत शरीरभरि निलडाम र चोट भेटिएकोले घटनामा प्रशान्तको संलग्नता रहेको प्रहरीले अनुमान गरेको छ। तर घटनाको बारेमा अनुसन्धान भइरहेको प्रहरीले बताएको छ।
किन उहाँहरूको चाहिँ धेरै अगाडि 4-5 वर्ष अगाडि नै भागेर बिहा गर्नुभएको, बिहा गरेर चाहिँ ससुरालीसँग त्यति राम्रो सम्बन्ध नभएको भन्ने चाहिँ ससुराली पक्षबाट भनाइ भएर र अलिकति केही खटपट ससुराली बिचमा थियो भन्ने बुझिन्छ। तर अब मार्नै पर्ने कारण थियो कि थिएन, मारेको हो नै भन्ने आधार चाहिँ अहिलेसम्म स्थापित भइसकेको छैन।
यता माइती पक्षले भने रुबीको हत्या भएको बताएका छन्। उनीहरूले रुबीको हत्याको विरुद्धमा किटानी जाहेरी दिएका छन्। त्यसैको आधारमा श्रीमान प्रशान्तलाई पक्राउ गरिएको छ। श्रीमान प्रशान्तले नै रुबीको हत्या गरेको भन्दै बुधबार माइती पक्षले महानगरीय प्रहरी वृत्त बालाजु घेराउ गरेका थिए। उनीहरूले हत्यारालाई कारबाही गर्नुपर्ने माग गर्दै नारा जुलुस समेत लगाएका थिए। अस्पतालले आइतबार बिहान मृत घोषणा गरिदिएको थियो। झुन्डिएको देखिएपछि प्रहरी र माइती पक्षलाई खबरै नगरी अस्पताल लगेका थिए। मुखले बोलाएर कराउँदा सुनिने माइतीलाई खबर नगरिएकोले हत्या भएको रुबीकी आमाले बताउनुभयो।
माइती र घर त धेरै 50 मिटरको मात्रै फरक छ, धेरै फरक छैन। अनि माइतीलाई त खबरै नगरेको।
तण्डुकारसँग विवाह गरेपछि रुष्ट भएका माइतीले रुबीलाई 7 महिनापछि मात्र बोलाएका थिए, तर पछि दाइजो नल्याएको भन्दै यातना दिन थालेका थिए। विवाह गरेको 2 वर्षपछि 2065 सालमा समेत आफ्नी छोरीलाई यातना दिएको आमाले बताइन्। छोरी भाग्न सफल भएर हामीलाई फोन गरेकी र त्यो बेला माइती नेपाल र काठमाडौँ प्रहरीमा छोरीको जीवज्यान सुरक्षाको माग गर्दै उजुरी दिएका थिए।
अब दाइजो साइजोको कुरामा कुटपिट गर्ने, दाइजो लिएर आऊ भन्ने, अनि दबाब दिने, धेरै त्यो टर्चर गर्ने त्यस्तो गर्दो रहेछ।
यही विषयमा बिहे भएर एक वर्षमा कुटपिट गरेको थियो, यस्तै यस्तै केस हुन लागिसकेको थियो।
अनि
अनि हामीले बहिनीले कसरी कसरी अब छुटेर गएर कोठाभित्र थुनेर हामीलाई फोन गर्यो।
उनले छोरीको मृत्युमा ज्वाइँको हात भएकाले कानूनी कारबाहीको माग गरेका छन्। घरेलु हिंसाका कारण केही महिलाले ज्यान गुमाउनु स्वाभाविक मृत्यु नभई जघन्य सामाजिक अपराध हो। राजधानीमा दाइजोकै कारण हत्या गरिएको घटना यो पहिलो भने होइन। यसअघि पनि यस्ता किसिमका घटनाहरू भइरहेका छन्। गत फागुनदेखि अहिलेसम्म राजधानीमा 5 महिलाले ज्यान गुमाइसकेका छन्। राजधानीमा भएका यस्ता घटना बाहिर आए पनि नेपालका विकट गाउँमा यस्ता घटनाहरू भइरहन्छन्, तर ती घटनाहरू बाहिर आउन सकेका छैनन्, जसले गर्दा महिला हत्या बढिरहेको छ। यदि प्रशान्तले पनि रुबीको हत्या गरेको प्रमाणित भए उनलाई कर्तव्य ज्यान अन्तर्गत कारबाही हुनै पर्छ।
मान्छेलाई कुटेर पिटेर वा गोली हानेर मार्दा मात्रै होइन, मानसिक यातनाका कारण मृत्युको मुखसम्म धकेलिदिँदा पनि त्यो हत्या नै हुन्छ। त्यसैले दाइजोको न्युमा वा सन्तान नजन्माएको न्युमा मृत्युको मुखमा पुगेका रुबी र सिन श्रेष्ठहरूको मृत्युको कारण प्रशान्तहरू हुन्। अपराध र अपराधी विरुद्धको खबरदारी लिएर हामी अर्को साता पुनः आउनेछौँ। त्यतिन्जेल सुरक्षित रहनुहोला। नमस्ते।